के तपाई पत्याउनुहुन्छ अब तपाईको जवानी लामो समयसम्म कायम रहनेछ? मतलब अब तपाई 60 वर्षको उमेरसम्म पनि युवा नै देखिनुहुनेछ। न तपाईको कपाल झर्नेछ, न त तपाईको गालामा चाउरी पर्नेछ। तपाई बिल्कुल 30 वर्षको जस्तै देखिनुहुनेछ। हो, यो काम GPT-4b को माइक्रो मोडेलले सम्भव बनाएको छ। अब तपाईको उमेर लम्ब्याउने, सधैँ जवान राख्ने र कुनै रोग लागे तत्काल रोग उपचार गर्ने प्रविधिमा क्रान्ति आएको छ। आखिर GPT-4b micro model के हो त? यसले कसरी मानिसलाई सधैँ जवान राख्छ? यो प्रविधिबाट कसरी मानिसको उमेर बढ्न सक्छ? के यो एआईले बुढ्यौलीलाई उल्ट्याउन सक्छ? दर्शकवृन्द, आउनुहोस् अब हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। विज्ञान र प्रविधिको विकाससँगै मानव जीवनलाई लामो, स्वस्थ र सुखद बनाउने प्रयासहरू निरन्तर बढ्दैछन्। यसै क्रममा कृत्रिम बुद्धिमत्ता अर्थात् एआईको क्षेत्रमा एक नयाँ आविष्कारले चिकित्सा विज्ञान र मानव जीवनकाल लम्ब्याउने प्रविधिमा क्रान्तिकारी परिवर्तन ल्याउने सम्भावना देखाएको छ। GPT-4b micro model जुन एआईको उन्नत संस्करण हो, यसले उमेर लम्ब्याउने, सधैँ जवान राख्ने र छिटो रोग उपचार गर्ने क्षमताहरूको नयाँ युगको सुरुवात गरेको छ। यो प्रविधिले मानव शरीरको गहिरो अध्ययन गरी जैविक प्रक्रियाहरूलाई बुझेर विश्लेषण गर्दै सही समाधान निकाल्छ। अब प्रश्न उठ्छ, आखिर कसरी यो प्रविधिले बढ्दो उमेरलाई रोक्न सक्छ त? हो, यसको रहस्य प्रोटिन इन्जिनियरिङसँग जोडिएको छ। प्रोटिन इन्जिनियरिङ GPT-4b को मुख्य आधार। पहिले च्याट जीपीटीले कुनै पनि प्रश्न सोद्धा त्यसको बारेमा जानकारी दिने गर्थ्यो, तर अब यसले विशिष्ट जैविक कुरा पनि धेरै सटिक र शुद्धताका साथ बताउनेछ। यसको मतलब जुन प्रोटिनमा परिवर्तन ल्याउनु पर्ने हो, जुन एमिनो एसिडको श्रृङ्खला परिवर्तन गर्नुपर्ने हो, यसले सटिक रूपमा त्यो एमिनो एसिडको श्रृङ्खला बताउनेछ, जसबाट प्रोटिनको रिइन्जिनियरिङ छिटो हुनेछ। पुरानो प्रविधिबाट करोडौं करोड सम्भावित संयोजन खोज्ने प्रयास गर्ने हो भने कैयौं वर्ष लाग्नेछ, तर यो विधिबाट केही मिनेटमै त्यो संयोजन पहिचान गर्न सकिन्छ, जसबाट प्रोटिन रिइन्जिनियरिङको काम अत्यन्तै छिटो सटिकताका साथ हुनेछ। उमेर लम्ब्याउने, जवान राख्ने। बुढ्यौली एक जैविक प्रक्रिया हो जसमा शरीरको कोशिकाहरू बिस्तारै क्षयीकरण हुन थाल्छन्। वैज्ञानिकहरूका अनुसार यो मुख्य रूपमा टेलोमियर छोटिँदै जानु, डीएनए मर्मत क्षमताको कमी र प्रोटिन असन्तुलनको कारणले हुन्छ। टेलोमियर भनेको हाम्रो गुणसूत्रको अन्त्यमा रहेको सुरक्षा कभर हो, जुन प्रत्येक कोष विभाजनसँगै छोटिँदै जान्छ। जब टेलोमियर अत्यधिक छोटिन्छ, कोशिकाहरू विभाजित हुन सक्दैनन् र बुढ्यौलीको प्रक्रिया तीव्र बन्छ। तर यदि हामीले टेलोमियरलाई पुनः लम्ब्याउन सक्यौँ भने बुढ्यौलीलाई रोक्न सम्भव हुनेछ। अहिले प्रोटिन रिइन्जिनियरिङ भनिने प्रविधि तीव्र रूपमा विकसित हुँदैछ। यो प्रविधिले शरीरमा रहेका प्रोटिनहरूलाई पुनः संरचना गरेर कोशिका पुनर्जन्मको प्रक्रियालाई तीव्र बनाउने गर्छ। हुन त आज धेरै वैज्ञानिकहरू क्रिस्पर जस्तै जिन एडिटिङ प्रविधि प्रयोग गरी विशिष्ट प्रोटिनहरूलाई पुनः प्रोग्राम गर्न खोजिरहेका छन्, जसले शरीरलाई स्वस्थ र जवान राख्छ। यिनै प्रविधिहरू आज अमेरिकी कम्पनी एटलस ल्याब, गुगलको क्यालिको र हार्वर्ड विश्वविद्यालयका अनुसन्धानहरूबाट व्यापक चर्चा पाइरहेको छ। GPT-4b र प्रोटिन रिइन्जिनियरिङ। परम्परागत प्रोटिन इन्जिनियरिङहरूमा धेरै समय लाग्छ र यसमा धेरै त्रुटिहरू हुन्छन्। हाम्रो शरीरमा 20 प्रकारका एमिनो एसिड हुन्छन् जसबाट प्रोटिन बन्छ। यी एमिनो एसिडहरूको करोडौं संयोजन हुन सक्छन् र यीमध्ये सही संयोजन खोज्नु एउटा ठूलो चुनौती हो। यहाँ GPT-4b माइक्रोले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, किनकि यसले करोडौं संयोजनहरूमध्ये सही संयोजन पत्ता लगाउन सक्छ, जसले गर्दा प्रोटिन रिइन्जिनियरिङ धेरै छिटो र प्रभावकारी बनाउने गर्छ। यसले प्रोटिनको संरचना र कार्यशैलीलाई अझ सटिक रूपमा अनुकूलन गर्न सक्छ। यमनका फ्याक्टर र स्टेम सेल प्रविधि। GPT-4b माइक्रोले यमनका फ्याक्टरको सहयोगले काम गर्छ। यमनका फ्याक्टर भनेको चारवटा जिनहरूको समूह हो। यसले वयस्क कोशिकाहरूलाई बहुमुखी स्टेम सेलमा परिवर्तन गर्न सक्छ। यी स्टेम सेलहरूले कुनै पनि प्रकारका कोशिकाहरूमा रूपान्तरण गर्न सक्छन्, जस्तै ब्रेन सेल, ब्लड सेल वा अन्य आवश्यक कोशिकाहरू।
GPT-4b माइक्रोले यस प्रक्रियालाई धेरै छिटो बनाउँछ, जसले गर्दा चोट वा रोग भएको ठाउँमा नयाँ कोशिकाहरू छिटो उत्पादन गर्न सकिन्छ। यसले शरीरलाई छिटो निको पार्न मद्दत गर्छ। GPT-4b micro model कृत्रिम बुद्धिमत्ताको उन्नत संस्करण हो, जसले डिप लर्निङ अर्थात् गहन अध्ययन र न्युरल नेटवर्क प्रविधिको प्रयोग गरी मानव शरीरको जटिल जैविक प्रक्रियाहरूलाई बुझ्ने र विश्लेषण गर्ने क्षमता राख्छ। यसले डाटा विश्लेषण, प्याटर्न मान्यता र भविष्यवाणी गर्ने क्षमताको माध्यमबाट मानव शरीरमा हुने परिवर्तनहरूलाई ट्र्याक गर्न सक्छ। यसको मुख्य उद्देश्य उमेर बढ्ने प्रक्रियालाई ढिला गर्ने, रोगहरूको छिटो निदान र उपचार गर्ने र मानव शरीरलाई सधैँ जवान राख्ने हो। यस प्रविधिले जिनोमिक्स, प्रोटियोमिक्स र मेटाबोलोमिक्स जस्ता उन्नत जैविक डाटा विश्लेषण प्रविधिहरूको प्रयोग गरी मानव शरीरको हरेक कोशिका र अणुको अध्ययन गर्दछ। यसले शरीरमा हुने उमेर सम्बन्धी परिवर्तनहरूलाई मापन गर्ने र यी परिवर्तनहरूलाई नियन्त्रण गर्ने उपायहरू सुझाव गर्न सक्छ। यति मात्र होइन, नयाँ औषधिहरूको विकास, व्यक्तिगत चिकित्सा योजना र जीवनशैलीमा सुधार गर्ने सल्लाहहरू समेत प्रदान गर्न सक्छ। उमेर लम्ब्याउने प्रविधि भनेको मानव जीवनकाललाई लामो र स्वस्थ बनाउने प्रविधि हो। GPT-4b micro मोडेलले यस क्षेत्रमा महत्त्वपूर्ण योगदान दिन सक्छ। यसले मानव शरीरमा उमेर बढ्ने प्रक्रियालाई प्रभावित गर्ने कामहरू जस्तै टेलोमियर छोटिँदै जाने, DNA क्षति र कोशिकीय वृद्धत्वलाई अध्ययन गर्छ। यसले यी कारकहरूलाई नियन्त्रण गर्ने र उमेर बढ्ने प्रक्रियालाई ढिलो गर्ने उपायहरू सुझाव गर्न सक्छ। उदाहरणका लागि GPT-4b micro मोडेलले टेलोमियर लम्ब्याउने औषधिहरूको विकासमा मद्दत गर्न सक्छ। टेलोमियर भनेको DNA को अन्त्यमा रहेको संरचना हो, जसले कोशिकाहरूलाई स्थिरता प्रदान गर्दछ। मानिसको जति जति उमेर बढ्दै जान्छ, टेलोमियर पनि त्यति त्यति नै छोटिँदै जान्छ। यही अवस्थाले कोशिकाहरू मृत्युको नजिक पुग्छन्। हो, अब तपाईले के बुझ्नुहोस् भने यस प्रविधिले विशेष औषधिहरूको विकास गरी टेलोमियरको उमेर बढ्ने प्रक्रियालाई सुस्त गरिन्छ। अब तपाईले यहाँ ध्यान दिएर सुन्नुहोस्, टेलोमियरको आयु बढाउनु भनेको कोशिकाहरूलाई नयाँ जीवन प्रदान गर्नु हो र कोशिकाहरूले जीवन पाउनु भनेको मानिसको यौवन अवस्था लम्बिनु हो। यसले उमेर बढ्ने प्रक्रियालाई सुस्त गर्ने वा उमेरको प्रभावलाई उल्ट्याउने काम गर्दछ, जसलाई रिभर्स एजिङ अर्थात् उमेरको प्रभावलाई उल्ट्याउने प्रविधि भनिन्छ। सधैँ जवान राख्ने प्रविधि भनेको मानव शरीरलाई उमेर बढ्ने प्रक्रियाको प्रभावबाट बचाउने र युवावस्थाको स्फूर्ति र सुन्दरता कायम राख्ने प्रविधि हो। GPT-4b micro मोडेलले यस क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यसले छाला, मांसपेशी, हड्डी र अन्य अङ्गहरूमा उमेर बढ्ने प्रक्रियाको प्रभावलाई कम गर्ने उपायहरू सुझाव दिन सक्छ, जसले शरीरलाई लामो समय जवानी र स्फूर्तिवान बनाउन मद्दत गर्दछ। यस्तो पनि अनुमान गरिन्छ कि यसको प्रयोगपछि मानिस 150 वर्षसम्म बाँच्न सक्छ। छिटो रोग उपचार गर्ने प्रविधि। GPT-4b micro मोडेलले रोगहरूको छिटो निदान र उपचार गर्ने क्षेत्रमा पनि क्रान्तिकारी परिवर्तन ल्याउने सम्भावना राख्छ। यसले मानव शरीरमा हुने जैविक परिवर्तनहरूलाई वास्तविक समयमा मापन गर्ने र रोगहरूको प्रारम्भिक अवस्थामै निदान गर्ने क्षमता राख्छ। यसले डाक्टरहरूलाई छिटो र सही निर्णय गर्न मद्दत गर्दछ। उदाहरणका लागि यसले क्यान्सर, मधुमेह, हृदय रोग र मस्तिष्क सम्बन्धी रोगहरूको प्रारम्भिक अवस्थामै निदान गर्न सक्छ। यसले रोगहरूको कारणहरूलाई बुझ्ने र यिनीहरूलाई नियन्त्रण गर्ने उपायहरू सुझाव गर्न सक्छ। यसले नयाँ औषधिहरूको विकासमा पनि मद्दत गर्छ, जसले रोगहरूको उपचारलाई छिटो र प्रभावकारी बनाओस्। व्यक्तिगत चिकित्सा योजना। GPT-4b micro मोडेलले व्यक्तिगत चिकित्सा योजनाको क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान दिन सक्छ। यसले प्रत्येक व्यक्तिको जैविक डाटा, जिनोमिक डाटा र जीवनशैलीको आधारमा व्यक्तिगत चिकित्सा योजना तयार गर्न सक्छ। यसले प्रत्येक व्यक्तिलाई उसको शरीर र स्वास्थ्य अनुसारको उपचार प्रदान गर्दछ। उदाहरणका लागि यसले प्रत्येक व्यक्तिको जिनोमिक डाटाको आधारमा यो निर्धारण गर्न सक्छ कि कुन औषधि उसको लागि प्रभावकारी हुनेछ र कुन औषधिले साइड इफेक्ट गर्न सक्छ। यसले प्रत्येक व्यक्तिलाई उसको आवश्यकता अनुसारको खानपान, व्यायाम र जीवनशैली सम्बन्धी सल्लाहहरू पनि प्रदान गर्दछ। नैतिक र सामाजिक प्रभाव। GPT-4b micro मोडेलले ल्याउन सक्ने नैतिक र सामाजिक प्रभावहरू पनि महत्त्वपूर्ण छन्। यसले मानव जीवनकाल लम्ब्याउने र स्वास्थ्य बनाउने क्षमता राखे पनि यसले समाजमा असमानता बढाउने सम्भावना पनि राख्छ। धनी र गरिब बीचको खाडल बढ्न सक्छ, किनभने यस प्रविधिको प्रयोग गर्न धेरै पैसा खर्च हुन सक्छ। यसले मानव जीवनको प्राकृतिक प्रक्रियामा हस्तक्षेप गर्ने सम्भावना पनि राख्छ। उमेर बढ्ने प्रक्रियालाई नियन्त्रण गर्ने प्रयासले मानव जीवनको प्राकृतिक चक्रलाई बिगार्न सक्छ। यति मात्र होइन, यसले समाजमा नयाँ नैतिक प्रश्नहरू पनि उत्पन्न गर्न सक्छ, जस्तै कि मानव जीवनकाल कति लम्ब्याउनु उचित हो। निश्चय नै यदि यी प्रविधिहरू सफल भए भने हामीले भविष्यमा बुढ्यौली रोक्न मात्र होइन, उमेर घटाउन समेत सक्षम हुन सक्छौँ। तर यसको दीर्घकालीन प्रभाव के होला? के हामी सधैँ जवान रहन सक्छौँ वा यसले समाजमा नयाँ समस्या ल्याउनेछ? त्यसो त विज्ञानले समस्या र समाधान दुवै लिएर आएको हुन्छ। अहिले हाम्रो समस्या नै बुढ्यौली जीवनमा बाँच्नुको पीडा हो। बाँकी नैतिक र सामाजिक समस्या यो विकासक्रम हो जुन बन्दै जान्छ, भत्किँदै जान्छ। तर यसको सफलताले यो कुरा निश्चित छ कि भविष्यमा मानव जीवनको परिभाषा नै परिवर्तन हुनेछ। दर्शकवृन्द, बुढ्यौली रोक्ने यो प्रविधि तपाईलाई कस्तो लाग्यो? यसबारे हामीलाई कमेन्टमा बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।